नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण स्वागत गर्न चाहन्छु। यति बेला म जुवाने सेउती खोलाको यो फलामे पुलमा आइसकेको छु। अनि यहाँनिर आज काम हुँदैछ। तपाईँ भविष्यमा पत्रकार बन्छु भनेर भन्ने सुनेको थिएँ, यो ठाउँ के हो यो?
हुनसक्छ।
थोरै कुरा खुलाइदिनु न।
भोलि मेयरमा अटाइएन, जनप्रतिनिधि भइएन भने त हुने हो नि, कन्फर्म हो नि।
कन्फर्म मिडिया हाउस दर्ता गरेर?
दर्ता गरेर तपाईँहरू जस्तै प्रश्न गरेर जाने हिँड्ने भन्ने सोच छ। पहिला पनि मैले 2054 सालतिर अलिअलि गरेको हो।
हजुर।
त्यतिखेर चाहिँ ह्रस्व दीर्घ चाहिन्थ्यो, अनि त्यसले गर्दाखेरि बन्न सकिएन होइन। अब अहिले त मोबाइल भएपछि भइहाल्छ होइन, त्यसो हुनाले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हुब बढेको छ।
यहाँ गर्नुपर्ने काम गर्दैछ, लगभग गर्न सिधाइसकेको छ। यहाँ के काम हुँदैछ भन्दाखेरि त्यहाँबाट 4 नम्बर वार्ड जानको लागि भनौँ न 4 नम्बर वार्डतर्फको पुलको जहाँ जोडाइ छ त्यहाँबाट सवारी साधनको लागि आवत जावत गर्नको लागि बाटो बनाइसकिएको थिएन, त्यो बनाउने काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ भन्ने खोला चाहिँ यताबाट बगिरहेको छ, जहाँ स्पर लगाइएको छ, स्परले खोलालाई यता फर्काइदिएको छ। नभए यो छोरा पष्ट भएर उताबाट जान्थ्यो। जुन बाँधहरू बाँधिएको छ, यो बाँधले भने चाहिँ खोलालाई उतातर्फ फर्काइदिएको छ। साथीहरू, हुँदै गरेको कामको बारेमा थोरै जानकारी गराइदिनु न।
यो चाहिँ हाम्रो गोपाल सर र डम्बर सरले यो पुल अलिकति गाडी चढ्दाखेरि उता धकेलिने यता आउने हुनसक्छ, त्यो भएर यो चाहिँ जाम गर्नु यतापट्टि पनि उतापट्टि भने बिहान त्यहाँ उता जाम गरेर यता जाम गर्दै गरेको क्या, चलन न ब्रेकरको काम गरेको।
जाम गर्दै गरेको। उता ढकेली भनौँ न, नढकेली नै होइन,
यता तान्दा पनि नतान्ने उता तान्दा पनि नतान्ने भनेर त्यो ब्रेकर राखेको।
दुईपट्टि नै हुनुपर्ने रहेछ।
यो
यो पहिला चाहिँ यसरी गर्नुपर्छ भनेर भन्नुभएको थिएन।
पहिला भनेको थियो, त्यही भएर त यो गर्दैछौँ हामी।
ए
अस्ति आएर सल्लाह दिँदाखेरि भन्नुभएको थियो, त्यसैको लागि गरेको यो।
हजुर, नेसनबाट बनेको पुल चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। तपाईँहरू देखिराख्नु भएको छ, रेलिङ यहाँनिर लगाइसकिएको छ, यसमा प्राइमर पनि लगाइसकिएको रहेछ। र आजै मात्र भर्खरै यहाँबाट 0 पोइन्टसम्म जाने यो पुलबाट जुन आवत जावत गरेर जानको लागि सवारी साधनको लागि यो बाटोको पनि मर्मत गरिसकिएको देखिन्छ साथीहरू, दर्शक महानुभावहरू। ए अनि के छ, नगरपालिकाबाट हामीलाई जेसिबी प्राप्त भयो?
3 दिनमा 8 घन्टा गर्नुभयो, त्यहाँदेखि जानुभयो उहाँहरू। दुई दिन दुई दुई घन्टा गर्नुभयो, एक दिन चाहिँ 4 घन्टा जति गरेर जानुभयो।
आज चाहिँ भने बिहानदेखि नै छ
यो होइन नगरपालिकाको होइन, यो हाम्रो पैसाको गाडी हो।
यो, होइन? नगरपालिका भन्ने सुन्नु।
नगरपालिकाको गाडी आउँदैन कि, अब उहाँहरूलाई नभन्नु पनि केही पनि।
भनेपछि स्थानीय सरकारले पठाएको छैन।
स्थानीय सरकारले तपाईँहरूले पहल गरेर 3 दिन पठाएको थियो, एक दिन 2 घन्टा, एक दिन 2 घन्टा, एक दिन 4 घन्टा, त्यति हो पठाएको उहाँहरूले।
यो यहाँ काम गर्दै हुनुहुन्छ नि, उहाँहरू ज्यालादारी हुनुहुन्छ या आज चाहिँ ज्यालादारी है सबै?
यो एकदम ज्यालादारी आज सबै ज्यालादारी हो। हिजो र आज ज्यालादारीमा गइरहेको।
हिजो र आज ज्यालादारीमा काम भइरहेको छ।
हिजो चाहिँ 5जना मात्रै थियो, आज चाहिँ 14जना छ।
हजुर, 14जना हुनुहुन्छ, दुईपट्टि सक्नुपर्ने भएकोले गर्दाखेरि होला।
हजुर। होइन, यो कति उहाँ श्रममा लाउनु मान्छे मर्नुहुन्छ, यो अप्ठ्यारो काम छ, हार्ड काम छ, त्यही भएर उहाँलाई लगाएको।
भनेपछि आज उहाँहरू ज्यालादारी काम गरिराख्नु भएको छ। ल, र अब यो बनिसकेपछि यहाँबाट गाडी घोडा चल्न पायो होइन?
पायो। तर पेन्ट नगरेसम्म अलिक रोक्नुपर्छ होला, एक दुई दिन चाहिँ पेन्ट गरेर सुकिन्छ।
पेन्ट सिद्धेपछि चाहिँ कुन कलर लगाइने कुरा छ यसमा चाहिँ?
खोइ अब यो हाम्रो कान्छामानले म चाहिँ कालो लाउँ भनेको, उसले अर्कै कलर चेन्ज गर्ने भन्दैछ, के गर्छ अब कुन कलर लाउने।
स्काई ब्लू बनाउने रे भन्ने सुनेको थियो, त्यो चाहिँ के भएर क्यान्सल भयो?
हजुर
स्काई ब्लू बनाउने रे भन्ने सुनिएको थियो।
खै त्यो त थाहा छैन मलाई, कसले उहाँले कस्तो बनाउँछ। रङको जिम्मा कान्छामानलाई दिएको।
उद्घाटनको लागि माननीयज्यूलाई बोलाउने भन्ने कुरो छ थियो 84मा।
चौरासीमा, 83मा त भ्याइँदैन, 84मा चाहिँ गर्ने।
84मा चाहिँ उद्घाटन गर्ने,
84को हामी त्यस्तै अन्तिम अन्तिममा गर्छौँ होला उद्घाटन।
किन त्यस्तो?
भ्याइँदै भ्याइँदैन नि, नभ्याएपछि के गर्ने?
माननीयज्यूले नभ्याएर
होइन, हामी पनि भ्याउँदैनौँ नि, यहाँ काम थुप्रो छ। शिला त्यो अब नाम के अरे आर्थिक सहयोग गर्ने मान्छेहरूको नामहरू लेख्नुपर्छ, चौतारा बनाउनुपर्छ, थुप्रो काम छ अझै।
शिलालेखहरू बनाउनु पर्यो होइन?
बनाउनु पऱ्यो।
यो माथि धनुष बाण कसरी रहन्छ?
अब यो चाहिँ हाम्रो दत्त मामालाई सोध्नु होला, दत्त मामाको प्रोजेक्ट हो त्यो फेरि।
रहने यहाँ रहने सांस्कृतिक कुराहरू, पहिचानका कुराहरू के के रहन्छ?
उहाँको खोइ उहाँ मैले भनेको सुन्दा चाहिँ सिलाङ सागमा चिन्डो र धनु भनौँ न बनाउने भनेर चाहिँ भन्नुभएको छ, तर मलाई चाहिँ त्यो आइडिया छैन।
हजुर, तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र पारी तपाईँले स्पष्ट देखिराख्नु भएको छ, जेसिबीले त्यहाँ काम गर्दैछ।
अघि पनि मैले भने यहाँहरूलाई नगरपालिकाबाट जेसिबी उपलब्ध भएको छ र यति बेला उता 4 नम्बर वार्डलाई जोड्ने जुन बाटो छ यो पुलबाट जाने, त्यसको लागि चाहिँ काम भइरहेको, भटाभट काम भइरहेको देखिन्छ। जनस्तरमा थुप्रैजनाको उपस्थिति देखिन्छ साथीहरू। र भन्नु नै पर्दाखेरि यो पुल बन्नको लागि वास्तवमा यो पुलमा हर्क साम्पाङ नआए पनि हर्क साम्पाङको ठुलो योगदान छ। हर्क साम्पाङकै भिजनबाट, परिकल्पनाबाट यो पुल बनेको हो, हामीहरूले स्वीकार्न पर्छ। जति पनि देश प्रदेशबाट सहयोग गर्नुभएको छ, सहयोगी मनहरूको ठुलो मनले गर्दाखेरि यो बन्न सफल भएको पनि यहाँहरूलाई जानकारी नै छ। र यति बेला रेलिङ पनि बनिसकेको छ। रेलिङमाथि चाहिँ सिराम सागमा धनुष बाणहरू के के रहने भन्ने छ। त्यसको लागि चाहिँ तलबाट बेसमेन्ट बनाएर ल्याएर यसरी चाहिँ यसलाई यहाँ रेडी बनाइँदैछ रहेछ, सुरु भएको रहेछ। दत्त मामाले भनिदिनुहुन्छ। यो पुल चाहिँ वास्तवमा एक किसिमको सांस्कृतिक पुल हुनेछ। यो माथि सिलाम सागमा वाबु, धनुष बाण, त्रिशूल लगायतको विभिन्न चाहिँ सांस्कृतिक चिन्हहरू चाहिँ यसमा स्थापना गरिनेछ, सांस्कृतिक चिन्हहरू राखिनेछ। तपाईँहरूलाई जानकारी नै छ यो बारेमा। हामीले बारम्बार भन्दै आइरहेका छौँ। र यस्तो सांस्कृतिक जुन वस्तुहरू बन्दैछ, सांस्कृतिक सरसामानहरू बन्दैछ, त्यो पनि डोनेसनबाट नै बन्नेछ। डोनेसन आइरहेको छ, जसको लिडिङ चाहिँ दत्त मामाले, दत्त कुमार लिम्बूले गरिराख्नु भएको छ। र यो काम यति बेला धमाधम भइरहेको छ। तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु। फेरि पनि पुनः अनुरोध गर्न चाहन्छु, यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। भनेपछि तपाईँ मेयरको टिकट पाउनु भएन भने पत्रकारितामा आउनुहुन्छ?
म जनप्रतिनिधि भइनँ भने, टिकट पाइनँ भने त के र होइन, जनप्रतिनिधि भइनँ भने चाहिँ मेरो चाहिँ अन्तिम विकल्प पत्रकार हो।
अब मेयर नभए पनि चाहिँ अब त्योभन्दा अगाडि हुन्छ होला तपाईँको चाहिँ यो प्रदेशतिर।
मलाई त थाहा छैन, परदेशतिर म जाँदिनँ होला,
पार्टीले तपाईँलाई यदि प्रदेशतिर खटायो भने, उठाइदियो भने,
म खट्दिनँ होला। अब यो ढुङ्गा माटो धुलोमा हिँड्ने मान्छेलाई सुँगुरलाई स्वर्ग लगे जस्तै होला मलाई त। त्यो परदेशमा लानु भने त परदेशमा धुलो हुँदैन, अनि त्यो त सुँगुरलाई चाहिँ स्वर्ग लगेको थियो अरे, ऊ खोजिन्थ्यो अरे, त्यस्तै होला मलाई पनि क्या।
मतलब यो के अर्थमा भन्दै हुनुहुन्छ?
मलाई चाहिँ फिल्डै चाहिन्छ क्या काम गर्नलाई, त्यो टेबलमा बसेर निर्णय कागजी कामहरू गर्नु मलाई हुँदैन क्या।
भनेपछि तपाईँलाई मेयरमै उचित लागिरहेछ।
मेरो त म त फिल्डमै खट्ने हो नि त, फिल्डमै खट्ने हो, त्यो भएर त्यो हिसाबले हो।
पछिल्लोपल्ट तपाईँहरूलाई चारजनालाई माननीयज्यूले, अध्यक्षज्यूले भनौँ न, माननीय भन्दा पनि यहाँनिर सम्बन्ध अध्यक्षको छ, अध्यक्षज्यूले बोलाउनु भएको थियो, तपाईँहरू के कुराकानी भयो?
केही भएन, आफ्नो आफ्नो कुरा राख्यो त्यति नै। सबैजना हुने भनेको छ, मैले चाहिँ 15-15 महिना हुनुपर्छ पनि भनेको छु मैले।
ए बाँडफाँड गरेर।
के भयो त? हामी चारजना मेयर हो, 15 महिना कसले चलाउने भनेर त्यो विभाजन गरेर 15-15 सरकार चलाइदिउँ नि त, के भयो त?
अनि तपाईँ जस्तो मान्छेले यस्तो केटाकेटी कुरा खुद्रा कुरा गरेर हुन्छ?
होइन नि, कहाँ कहाँ खुद्रा हो। अनि चारजना नछोडेपछि अनि चारजना हुन्छ त?
अनि खुद्रा कुरा गरेर हुन्छ?
कहाँ खुद्रा, त्यस्तो कुरा होइन नि। सबैलाई समन्वयकारी भूमिका र समन्वयकारी सबैले विन विन गर्ने काम हो नि त्यो त।
अनि कसरी यो के सम्भव छ? होइन, यो कसरी हुन्छ र? यो त होइन, केन्द्रीय सरकार
कस्तो खुद्रा तपाईँ माथि सरकारले चाहिँ त्यसरी चलाउँदा हुने, अनि हामी यहाँ नगरपालिका चलाउनु नहुने?
होइन, केन्द्र स्थानीय र प्रदेशको फाल्टो फाल्टो काम कर्तव्य अधिकारहरू छन् नि त गुरु।
होइन त्यस्तो। अनि सरकारमा हेर्नु त,
ए गुरु, यसरी तपाईँले बोलिदिँदाखेरि त अनि यो त के हो? यो त अलिकति बुझिएन, के हो यो?
होइन अब कसैले सुन्नु न, कसैले नछोड्ने।
अलिकति प्रश्न पारिदिनु न।
हाम्रो प्रेम सर पनि अब युवा हो, जोस छ, एजुकेसन भएको मान्छे होइन, हुने मेरो अब दिनेश सर झन् अब उहाँको ठुलो योगदान पहिलादेखिको होइन, आदरणीय पनि उहाँ छोड्दैन। निना चन्द्र झन् म अब कति वर्षदेखि कुरेर बसेको भन्नुभयो, धनबहादुर राई पनि त्यस्तै हो। त्यो भइसकेपछि के गर्ने त? कि पार्टी अध्यक्षले डिसिसन दिनु पर्यो
भोलि मानिलिउँ तपाईँले पाउनुभयो, निनाचन्द्रले तपाईँलाई सहयोग गर्ने ठाउँ छ कि छैन, र भोलि निनाचन्द्रले पाउनुभयो, तपाईँले सहयोग गर्ने ठाउँ छ कि छैन?
होइन, यस्तो हुन्छ होइन। बी सिरियसली म चाहिँ सुन्नु न, म भइरहँदाखेरि चाहिँ निना चन्द्रले सहयोग गर्नु पऱ्यो, दिनेश सरले पनि सहयोग गर्नु पऱ्यो, प्रेम सरले पनि सहयोग गर्नुपर्छ क्या।
अनि भित्री इच्छाले के भन्छ? हो हो,
अब भोलि गएर चाहिँ धनबहादुर राई भइरहँदाखेरि चाहिँ तिनजना चाहिँ तिनतिर भन्नु चाहिँ सम्भव छैन, पोसिबल हुँदैन। त्यसो हुनाले गर्दाखेरि अब यो अलिकति मलाई जस्तो लिडरसिपले यसलाई मिलाउनुपर्छ भन्ने लाग्छ क्या। को सुइटेबल कहाँनिर हो होइन, कसको योग्यताले कहाँ भेट्छ भन्ने जस्तो लाग्छ। मैले हुन त मान्यज्यूको अगाडि पनि बोलेको छु, भनेको पनि छु होइन।
उहाँले त्यो मनन पनि गर्नुभएको होला। त्यसो हुनाले कहाँनिर कसलाई एडजस्ट गर्ने भन्ने कुरो त मान्यज्यूलाई थाहा छ नि त। त्यो कुरामा चाहिँ अब हामीलाई रण भुल्न पार्नुभन्दा पनि उहाँले बसेर फल्ना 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 भन्दा चाहिँ हुन्छ।
उहाँले यति बेला नै बोलाएर डिसिसन गराउन खोज्नुको कारण चाहिँ के हो?
उहाँले छिटो जिम्मेवारी दिएर अब यो हो भनेर चिनाएर लगेर अब चुनावी प्रक्रियामा होमिनको लागि हो नि त्यो त। अब भरे चाहिँ को हो को हो को भन्दा त पोसिबल भएन, यो
अन्तिममा फ्याट्ट फल्न भन्दाखेरि त फेरि अब चितर बितर होला फेरि।
त्यो पनि होला भन्ने हिसाबले उहाँले चेक एन्ड ब्यालेन्सको रूपले पार्टीलाई दुर्घटना नहुने हिसाबले होइन सेफ ल्यान्डिङको तरिकाले लान खोज्नु भएको अहिलेदेखि नै उहाँले गरेको ठिकै पनि हो। वास्तवमा अस्ति जस्तो समानुपातिक सांसदहरूको चाहिँ पूर्ण रूपले ब्रिफिङ नहुँदाखेरि कत्रो भाँडभैलो भयो त होइन, त्यो पनि उहाँले सिक्नु भएको छ जस्तो लाग्छ मलाई।
हो,
अनि त्यो भएर अलिक टाइममा नै त्यसलाई चाहिँ निचोडमा पुगिहाल्नुपर्छ भन्ने होला।
भनेपछि तपाईँ भोलि कुनै पनि जनप्रतिनिधि हुनु भएन भने तपाईँ पत्रकार हुने कन्फर्म।
भएन भने चाहिँ पत्रकार त ग्यारेन्टी हो नि त्यो त।
पत्रकारको पनि विधार हुन्छ नि त्यहाँनिर, यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने,
होइन, म विकासको कुराहरूलाई बढी फोकस गर्छु।
विकासको कुराहरूलाई यहाँ भएन त्यहाँ भएन
विकासको कुराहरूलाई होइन, यहाँ हुनु पर्थ्यो, के कारणले भएन, अनि नहुनुको कारणहरू खोज्ने, अनि हुँदाखेरिको कुन कुन कारणले गर्दा भयो भन्ने कुरामा चाहिँ बढी फोकस रहन्छ मेरो।
भएन।
त्यो अरू पाटोतिर भन्दा पनि बढी चाहिँ भौतिक पूर्वाधार सम्बन्धी नै बढी हुन्छ।
भनेपछि पेसा परिवर्तन हुने भयो।
हुन्छ, किन हुँदैन, ग्यारेन्टी हो नि यो त।
यहाँबाट यो यस्तो पेसाबाट सर्भाइभ गर्न बाँच्न कसरी कतिको सम्भव होला फेरि?
सकिहाल्छ नि। म जाँड सिकाँदिनँ, सुर्ती भेडी खान्न, भोक लाग्दा भात खाने हो, तिर्खा लाग्दा पानी खाने हो।
भनेपछि
यति दुईवटा कुरा मात्रै जीवनमा मलाई लाग्छ चाहिन्छ होइन। अनि त्यहाँदेखि लुगाहरू प्रायः मान्छेले दिएको लाउँछु म आफू किन्दिनँ,
जाँड खाने सुर्ती खानेहरू चाहिँ सर्भाइभ गर्न सक्दैन।
किनभने उनीहरूको खर्च कति हुन्छ त। उनीहरूले कति पानी 30 रुपियाँ 20 रुपियाँ पाइन्छ भने एउटा बियर खानु कति पर्छ, 500 पर्छ। कसरी सर्भाइभ हुन सक्छ?
भनेपछि तपाईँ राजनीतिमै आउन चाहनुहुन्न यो पछि?
अब आफूले भनेको ठाउँको चाहिँ लिड गर्न पाइयो अथवा त्यहाँ आउन पाइयो भने गर्ने हो, होइन भने सामाजिक काम लामो समय गरिरहनुपर्छ भन्ने पनि लाग्दैन क्या एउटा व्यक्तिले। जीवनभर गरिरहनु पर्दैन। जस्तो 46 सालदेखिको सांसद केपी ओली, शेरबहादुर देउपा अहिलेसम्म बल्ल यसपालि बल्ल उहाँहरूलाई त्याग्न लगाए जनताले होइन। नभएदेखि अहिलेसम्म 46 सालदेखि 82 सालसम्म उहाँहरू सांसद, सभापति, पार्टी अध्यक्ष, मन्त्री, प्रधानमन्त्री हुँदै बसिरहनु भयो। तर के छ आयो, के आर्जन छ भन्ने पनि प्रश्न लाग्छ। अब म वडा सदस्य, वडा अध्यक्ष भइरहँदाखेरि मेरो आर्थिक स्थिति कमजोर निम्न भएर गइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि लामो समय गरिरहनु हुँदैन।
अब फेरि हुनुभयो भने त झन् तपाईँ जोगी हुनुहुन्न र?
अझ जोगी हुनसक्छ, भाडामा जान सकिन्छ।
अनि किन धेरै रहर गरिराख्नु भएको छ त?
मैले रहर कहाँ गरेको छु र? मैले कहाँ रहर गरेको छु?
अनि बजारमा नाम आएको आएकै छ, म होइन भनेर फ्याट्ट भनिदिनु नि त।
अब त्यो यस्तो नि, जनतालाई त आनन्द, जनताले नाम लिन पायो, त्यहाँ सोच्न पायो, त्यहाँ चाहिँ
म आकाङ्क्षी छैन भनेर फ्याट्ट भनिदिनु नि त, नभए
आकाङ्क्षी किन नभन्ने? त्यत्रो समर्थनले समर्थन गरेको कुरालाई मैले लर्कान मिल्यो त?
झन् जोगी बन्छु भन्नुहुन्छ।
होइन, हुनसक्छ, किनभने हामी निस्वार्थ भावनाले सामाजिक काम गरेर राजनीतिक काम गर्ने हो भने त्यहाँबाट त इन्कम छैन।
छैन,
अनि त्यसो हुनाले गर्दा त्यो त पोसिबल कुरा हो। त्यसो
राष्ट्र र समाजको लागि योगदान मात्रै हुन्छ, भित्तामा नाम लेखिन्छ,
योगदान मात्रै हुन्छ, भित्तामा नाम लेखिन्छ तर गोजीमा 10 रुपियाँ पैसा पनि हुँदैन, त्यति हो।
त्यही त भन्यो।
अब यो अहिले पनि तपाईँ यहाँ उठ्ने यति पैसा चाहियो भने नि मसँग छैन, हात उठाउँछु म, मसँग केही पनि छैन।
अनि किन यति बोल गरेर राख्नुहुन्छ भनेको?